देशभर बाढी पहिरोको प्रकोपले ठूलो क्षति भइरहेको छ। यसै सन्दर्भमा यही विषयमा अध्ययन अनुसन्धान गरेका भूगर्भविद रञ्जनकुमार दाहालले बाढी पहिरोको जोखिम किन बढिरहेको छ र कसरी बच्ने भन्ने बारे यसरी बताएका छन्।
सिन्धुपाल्चोक कस्तो ठाउँमा रहेको छ भन्ने कुरा पहिला हामीले सम्झिनु पर्यो। त्यो क्षेत्र भनेको नेपालमा अलि अचम्मको पानी पर्ने ठाउँ हो। त्यहाँ के हुन्छ भन्दा त्यहाँ चाहिँ साधारणतया यो मनसुनको पानी चाहिँ बिस्तारै पर्छ, तर धेरै लामो समयसम्म पर्छ। भन्नाले दिनमा 30 मिलिमिटर, 40 मिलिमिटर, 50 मिलिमिटर, 60 मिलिमिटरको रेन्जमा पानी पर्न थाल्यो भने त्यो पानी 15-20 दिनसम्म लगातार पर्छ। त्यो एउटा अजिबको चाहिँ पानी पर्ने प्रक्रिया हाम्रो त्यो क्षेत्रमा छ। विशेष गरी यो सिन्धुपाल्चोकको फुलपिङकट्टी, बाह्रबिसे क्षेत्र, तातोपानी क्षेत्र चाहिँ त्यस्तो हो। त्यहाँ प्रत्येक दिन पानी पर्छ, पानी नपरेको दिनै हुँदैन यो मनसुनको पिरियडमा। अनि त्यो एकरूपताले पानी पर्दाखेरि माटोले पानीलाई लिने तरिका आफ्नो तरिकाले लिइराख्छ, चट्टानभित्र पानी त्यसै गरी छिर्छ। तर हुन्छ के भन्दा तपाईँको त्यस अवधिमा यदि अकस्मात कुनै अर्को एउटा सानो एउटा एक्सट्रिम इभेन्ट अथवा नसोचिएको पानी पर्ने प्रक्रिया त्यहाँ भइदियो भने अनि पहिरो जान सुरु गरिहाल्छ। किनभने त्यो जमिनले बुझ्दै बुझ्दैन, के गरी चाहिँ यसलाई सम्हाल्ने भन्ने नै बुझ्न सक्दैन। यो चाहिँ तपाईँको एकदमै त्यहाँको चाहिँ विशेष किसिमको पानी पर्ने प्रक्रिया र माटोको विशेष माटो र ढुङ्गाका चाहिँ चट्टानका विशेष अवस्थितिले गर्दाखेरि चाहिँ त्यो क्षेत्र पहिरोको अति धेरै जोखिममा परेको क्षेत्र हो भनेर हामीले बुझ्नुपर्छ। ती सडकबाट बन्दाखेरि माटोहरू फ्यालिएका छन्। हो, ती माटोहरू जुन अव्यवस्थित तरिकाले जुन तरिकाले रहेका हुन्छन् स्लोपमा, कन्टिन्यू पानी परिरहेको बेलामा त त्यस्ता कुराहरूले त्यो सहन सक्दैन, त्यो पानीलाई अड्काएर राख्न सक्दैन अथवा त्यसलाई आफू त्यहाँ अड्केर बस्न सक्दैन र अनि पहिरो जाने काम चाहिँ सुरु हुन्छ। अहिले अब यसको जोखिम चाहिँ समग्र नेपालमै बढेको छ, किनभने समग्र नेपालमै अब हामीले अन्धधुन्ध तरिकाको आफ्नै किसिमको यो निर्माण कार्यहरू सुरु गरिरहेका छौँ। र अनि यहाँ यसको सँगसँगै अहिले पछिल्लो चरणमा यो 30-40 वर्षको चरणमा चाहिँ अर्को कुरा मैले के देखाएको छु भने जुन जलवायु परिवर्तनको कारणले पानी पर्ने प्रक्रियामा अलिकति फरकपन आएको छ, त्यो फरकपनले गर्दाखेरि पनि तपाईँको चाहिँ पहिरो जान नजाने, पहिरोको जोखिम नभएका ठाउँहरूमा अहिले पहिरोको जोखिमहरू बढेका छन्। मध्य पहाडी क्षेत्रका हाम्रो नेपालका अधिकांश ठाउँहरू पहिरोको जोखिममा छन्। हामीले पहाडी क्षेत्र भन्न साथै हामीले अहिले पहिला नभएको जोखिम पनि अहिले हामीले धेरै बढाएका छौँ। त्यसैले हामी कहाँ पहिरो लाग्दैन, हामीलाई केही हुँदैन भनेर कसैले पनि नसोच्दा हुन्छ भन्छु म त। पहाडमा बस्नेहरूले एकदम डाँडाको टाकुरामा बस्नु भएको छ भने पनि डाँडा चिरा परेर दायाँ र बायाँ खस्न सक्छ। जङ्गल भएको ठाउँमा जङ्गलमा पानी पहिरो जाँदैन भन्ने खालका कुराहरू हामीले गरिरहेका छौँ, तर त्यस्तो हुँदैन। किन हुन्छ भने तपाईँको पानी परिसकेपछि पानी परेर एउटा सर्टेन एउटा कुनै तहसम्म चाहिँ त्यो जमिनमा त्यो जङ्गलको माटोले त्यो कुराहरू स्वीकार्न सक्छ। तर अकस्मात हामी कहाँ अहिले पर्ने पानी भनेको अकस्मात एउटा सानो क्षेत्रमा एकदमै क्लस्टरिङ भएर पानी परिदिन्छ। अब त्यस्तो ठाउँमा के हुन्छ भने तपाईँको त्यो जङ्गल भए पनि त्यो माटोले त्यो पानीलाई एउटा हदसम्म स्वीकार्न सक्छ, बिरुवाले एउटा हदसम्म पानीलाई लिन सक्छ, त्यो जङ्गलले त्यो हदसम्म त्यसलाई बाँधेर राख्न एउटा लिमिटमा पो बाँध्न सक्छ, त्यसरी सक्दैन। अनि त्यसपछि तपाईँको पहिरो जङ्गल भएको ठाउँमा पनि पहिरो जान्छ। तपाईँको बाढी जाँदैछ, पहिरो जाँदैछ भन्ने कुराहरू हामीले थाहा पाउनको लागि तपाईँसँग त्यसको लागि जोखिमका कुराहरूको बारेमा पहिल्यै अध्ययन गरेको हुनुपर्छ। हेर्नुहोस्, कुन ठाउँमा कति पानी पर्दा पहिरो जान सक्छ, कुन ठाउँमा बाढी कसरी आउन सक्छ, कुन कुन लेभलको बाढी कहाँसम्म आउन सक्छ, यति पानी परेपछि त्यो पानीले कुन तहसम्म चाहिँ भिजाउने गर्छ अथवा डुबाउने गर्छ भन्ने कुराको तपाईँसँग लेखाजोखा हुनु पर्यो। अनि त्यही अनुसारले हामीले के गर्न सक्छौँ भने तराईका नदीहरूमा यो बाँधहरू बाँध्न सक्छौँ, ताकि ती चाहिँ नदीबाट पानी चाहिँ बाहिर बस्तीमा नछिरोस् भनेर गर्न सक्छौँ। दुईतिरबाट उनीहरूको आफ्नो चर्चित क्षेत्रलाई दिएर त्यहाँबाट बाहिर निकालिदिनुपर्छ, ताकि त्यसो गर्न सक्यो भने हाम्रो बस्तीमा पानी छिर्दैन। हेर्नुहोस्, नत्र भने हाम्रो चाहिँ तराईको भूभाग हामी सधैँ डुबेको हेर्नुपर्ने हुन्छ। त्यसले गलत हुने कुरामा कति चाहिँ इन्भाइरोमेन्टल आस्पेक्टबाट हुँदैन, नदीलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने कुराहरू हुन्छन्। तर त्यहाँ भने के भने तपाईँले विपदमा त्यो कुरालाई कम्प्रोमाइज गर्न सक्ने आधार तपाईँसँग हुँदैन। तपाईँको पहिरो आउँदा तपाईँले के गर्ने, पानी परिरहेको बेलामा के गर्ने, पानी पछि के गर्ने, पानी पर्नुभन्दा अगाडि के गर्ने, चैत्र वैशाखमा तपाईँको ड्युटी के हो, स्थानीय विपद व्यवस्थापन समितिहरूले कसरी काम गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सबैलाई जानकारी दिनुपर्छ। अहिलेको विपद व्यवस्थापन समितिहरू कति ठाउँमा एक्टिभ छन्, कति ठाउँमा एक्टिभ छैनन्, त्यहाँ उहाँहरूको ड्युटी के हो, जस्तो वैशाख महिनामा मैले के गर्नुपर्छ भन्ने कुरा पहिरोसँग सरोकार राखेको कुराहरू उहाँलाई सिकाउन सक्नु पर्यो। हामीले वैशाख र जेठ महिनामा प्रशस्त तपाईँको चाहिँ भल काट्ने कामहरू, पानीका मुहान कहाँ कहाँबाट चाहिँ पानीको भँगालो आउँछ त्यो सबै काट्ने कामहरू गरिदियो भने पानी सजिलै बगेर जान साथै तपाईँको त पहिरो लाग्ने काम त सिधै कम भइहाल्छ नि। तर कुरो के हो भन्दा यी कुराहरू चाहिँ आजको दिनसम्म आइपुग्दाखेरि कस्तो भइदियो भने हामी अर्को नयाँ चाहिँ तपाईँको चाहिँ यो विकासका आयामहरूमा हामी छिरेका छौँ। हाम्रा आफ्ना इन्फ्रास्ट्रक्चरहरू हामीलाई चाहिएको छ, हामीले सडक बनाउनु पर्छ, नबनाउनु पर्ने भन्ने कुरै भएन, बनाउनु पर्छ। तर सडक बनाउँदाखेरि हामीले चाहिँ कसरी बनाउने एउटा साधारण नर्म पनि प्रयोग गर्न सकेनौँ। विशेष गरी यो ग्रामीण सडकको केसमा त हामीले धेरै नै गल्तीहरू गरिसकेका छौँ। अब ती कुराहरूलाई सुधार्नको लागि हामीले अब अलिकति कडा कडा नियमहरू लगाउन सक्यौँ भने मेरो विचारमा धेरै राम्रो हुन्थ्यो। अहिलेको परिवेश भनेको तपाईँले कसरी हुन्छ पानीको व्यवस्थापन राम्रो गरौँ, सडक खन्दाखेरि मैले पानीको व्यवस्थापनलाई नै प्रमुख ध्यान दिएर गरेँ भने मेरो सडक पनि बलियो हुन्छ र मैले चाहिँ पहिरोको जोखिम पनि मैले बर्खामा बेहोर्नु पर्दैन भनेर हामीले काम गऱ्यौँ भने कहिले पनि गल्ती हुँदैन।